नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा सडकदेखि सदनसम्मै आवाज उठिरहेका बेला कुलमानले नै भाइका नाममा सम्पत्ति लुकाए, प्राधिकरणलाई नक्कली नाफा देखाए भन्दै अख्तियारमा उजुरी परेको छ। ओली सरकारले कुलमानलाई हटाउने चर्चा चलिरहेकै बेला अख्तियारमा नै उजुरी परेपछि कुलमान झनै सङ्कटमा परेका छन्। कुलमान विरुद्ध अख्तियारमा उजुरी दिने व्यक्ति हुन् पूर्व डीआईजी रमेश खरेल। 2079को चुनावमा राजसभाबाट काठमाडौँ एकमा चुनाव लडेका खरेल उपेन्द्र यादवसँग पराजित भएका थिए। पराजित भएका खरेलले अहिले राजसभा छाडिसकेका छन्। उनी अहिले स्पेस फोके टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँछन्। त्यही कार्यक्रमबाट समेत खरेलले कुलमानले गरेका भ्रष्टाचारका फेहरिस्त देखाउने भन्दै एक दिन अघि केही कागजात समेत देखाएका छन्। कुलमानले नेपाल विद्युत प्राधिकरणबाट अकुत सम्पत्ति आर्जन गरेको र आफ्ना चार भाइका नाममा सम्पत्ति लुकाएको दावी गर्दै कागजपत्र सहित आयोगमा उजुरी दिइसकेका छन्। उनले आफ्नो उजुरीमा राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पीपीए गरेको उल्लेख गरेका छन्। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा सो घोटाला भएको खरेलले उजुरीमा लेखेका छन्। खरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो उजुरीको सबै बेहोरा सार्वजनिक पनि गरेका छन्। घिसिङले राज्यलाई करोडौं रकम घाटा हुने गरी विभिन्न आयोजनासँग पीपीए गरेको खरेलको दावी छ। उनले 66वटा कम्पनीसँग कानुन विपरीत पीपीए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको दावी अख्तियारमा पेश गरेका छन्। ऐन र नियमावलीको बरखिलाफ हुने गरी प्राधिकरणका हाकिम अगाडि बढे पनि ऊर्जा मन्त्रालय र 2076 सालमा स्थापना भएको विद्युत नियमन आयोगले यस विषयमा ठोस पहल गर्न नसकेको उजुरीमा उल्लेख छ। यस्ता प्रवृत्तिलाई राज्यका निकाय नै मौन बसेर समर्थन गर्दा अनियमितता र भ्रष्टाचारको ग्राफ अझै उकालो लाग्नेमा कुनै सन्देह छैन, उजुरीमा भनिएको छ। आफ्ना चार भाइका नाममा सम्पत्ति लुकाए। कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्त भएको एक वर्षपछि 5 साउन 2074मा उनले आफ्ना चार भाइका नाममा 3 करोड पुँजी लुकाएको टेन्डेल हार्डवेयर प्रणाली दर्ता गरिदिएका थिए। सो कम्पनीमा आफ्ना चार दाजुभाइ गणेश, अनिल, सानो कान्छा र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर किता हुने गरी कम्पनी खोलेको पाइएको छ, खरेलले भनेका छन्। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइले करोडौंको कम्पनी खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुनै पैसा नै व्यवसाय नभएका चार दाजुभाइले त्यति ठुलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाब हो, कुलमानले नै यसको सबै व्यवस्थापन गरेका थिए। खरेलले त्यसअघि नै कुलमानको सुनकोशी इन्जिनियरिङ कम्पनी रहेको भन्दै अहिलेसम्म पनि सो कम्पनी निरन्तर घाटामा देखिएको उल्लेख गरेका छन्। अहिले त्यो कम्पनी उनका दाजु गणेशले चलाउँदै आएका छन्। पछिल्लो समय उनले खोलेका हार्डवेयरले सिमेन्ट रड मात्र बेच्दैन, कमिसनको मोटो रकम पनि व्यवस्थापन गर्छ, खरेलले दावी गरेका छन्। त्यही भएर हुन सक्छ एउटा हार्डवेयरका नाममा 17वटा ब्याङ्क खाता खोलेर एक वर्षमै अर्बौंको कारोबार गरेको। खरेलले त्यही कारण कुलमानको सम्पत्ति छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन जरुरी रहेको बताएका छन्। खरेलले विद्युत खरिद सम्झौता पीपीएमा कार्यकारी निर्देशक घिसिङले धेरै ठुलो घोटाला गरेको दावी गरेका छन्। उनले नियमअनुसार विद्युत नियमन आयोगको स्वीकृति बिनै घिसिङले सम्झौता गरेर धेरै ठुलो भ्रष्टाचार गरेको आरोप समेत लगाएका छन्। प्राधिकरणलाई नक्कली नाफा देखाइयो, आफ्ना चार भाइका नाममा सम्पत्ति लुकाए। घिसिङले प्राधिकरणलाई नक्कली नाफाको हिसाब देखाएको उजुरीमा उल्लेख छ। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ। आयोगको प्रतिवेदन अनुसार छुट महसुलका लागि जुन बिल प्राधिकरणले पठाएको थियो त्यस बिलमा उल्लेख गरिएको रकम नै झुटो भएको खरेलले दिएको उजुरीमा उल्लेख छ। लाल आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरिएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
यहाँहरूले कसरी हेर्नु भएको छ भन्ने कुरा त मैले त स्पष्ट रूपबाट समितिमा भनेको छु कि अहिले यो जुन ऐन प्रस्तुत भएको छ त्यसमा दुईटा पक्ष अत्यन्त गम्भीर रूपले हेर्नुपर्ने अवस्था छ। एउटा त नीतिगत रूपबाट हुने भ्रष्टाचार, नीतिगत रूपबाट हुने भ्रष्टाचारको नाममा अख्तियारले हेर्न नसक्ने, काहीँ उजुर नपर्ने जुन खालको व्यवस्था छ त्यो व्यवस्था परिवर्तन हुनुपर्छ। नीतिगत निर्णय भने चाहिँ कस्तो हो भने देशको संविधानमा उल्लेखित नभएको, राज्यको निर्देशक सिद्धान्तमा नभएको, ऐन कानुनमा व्यवस्था नभएको, तर राष्ट्र र जनताको निम्ति नगरी नहुनु त्यस्तो स्थितिलाई नीतिगत निर्णय सरकारले गर्न सक्छ। तर यो ठेक्का फलानालाई दिने, त्यो ठेक्का चाहिँ फलानालाई दिने भने नीतिगत निर्णय होइन। त्यसकारण नीतिगत निर्णयको नाममा अहिलेसम्म भएका भ्रष्टाचारको छानबिन गर्नुपर्ने त एउटा छुट्टै कुरा हो। त्यस्तो छानबिन चाहिँ नि अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा निष्पक्ष, पारदर्शी र शक्ति सम्पन्न आयोग गठनको त मैले संसदमा माग गरेको छु र मैले पार्टी अफिसमा लिखित रूपबाट सभापतिलाई अस्ति मात्रै दिएको हुँ। त्यो आफ्नो ठाउँ छँदैछ। त नीतिगत भ्रष्टाचारलाई नीतिगत निर्णयको पनि परिभाषित हुनुपर्ने एउटा आवश्यकता छ भने अर्को चाहिँ नि भ्रष्टाचार गरेपछि 5 वर्ष लटरपटर गरेर बच्यो भने बच्या बचे हुने भ्रष्टाचार उम्किने जुन जालसाज षड्यन्त्रपूर्ण नियतले भ्रष्टाचारीहरूलाई बचाउने खालको ऐन आएको छ, त्यसको सर्वथा त्यो ऐन उपयुक्त छैन। भ्रष्टाचारीलाई कमसेकम उसको जीवनकालसम्म कारवाही गर्ने हुनुपर्छ। भ्रष्टाचारको कुनै हदम्याद हुँदैन। भ्रष्टाचार जसरी ज्यानमाराको कुनै हदम्याद हुँदैन, त्यस्तै भ्रष्टाचार पनि राष्ट्रलाई शोषण गर्ने, नेपाली जनताको करलाई लुटेर खाने, चुस्ने, त्यो पनि अर्को डकैती र हत्या हो। त्यसलाई चाहिँ नि 5 वर्ष भनेर जुन चाहिँ कानुनमा प्रस्तुत भएको छ त्यो संशोधन हुनैपर्छ र जीवनकाल नै त्यसको अवधि हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मैले समितिमा नि प्रस्तुत गरिसकेको छु। फेरि तपाईँहरूसँग मेरो दृष्टिकोण त्यही हो। त्यसको बारेमा पार्टीभित्र पनि आन्तरिक हामी छलफल गरौँला।
तर पनि माननीयज्यू, अब हामीले अलिकति स्मरण गर्ने हो भने तत्कालीन अवस्थामा योभन्दा अगाडि केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय सभामा यो विधेयक उत्पत्ति भयो। उहाँकै पालामा उहाँ प्रधानमन्त्री हुँदाखेरि, अब अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ भनेपछि विशेष गरी नेकपा एमाले अनि ओलीजीको चाहिँ अलिकति इन्ट्रेस्ट हो कि जस्तो लाग्छ।
म कसैलाई कसको इन्ट्रेस्ट हो भनेर
तर यसले फेरि भोलि सरकारमै तलमाथि हुने स्थिति त आउँदैन।
होइन, सरकारमा तलमाथि हुने भन्दा पनि आखिर सबैले त सुशासन कुरा गरिरहेछन् नि, सबैले भ्रष्टाचार रहित समाज निर्माण गर्ने कुरा गरिरहेछन् नि। र झन् प्रधानमन्त्रीजीले त भ्रष्टाचारलाई देख्दा हेर्दा पनि हेर्दैन, सहँदा पनि सहँदैन, गर्दा पनि गर्दैन भनेर सार्वजनिक रूपले भनिराख्नु भएको छ।
उत्पत्ति कहाँबाट भयो भन्ने कुरा
त्यस कारण उहाँ पनि यसमा गम्भीर हुनु पर्ला, किनभने यो 5 वर्ष विधेयक भ्रष्टाचारको अवधि 5 वर्ष राख्नु भने यो देशलाई ठगी खाने लुटेराहरूलाई उन्मुक्ति दिने हो। त्यो ठुलो अपराध हो र राष्ट्रकै निम्ति अपराध हो र यसले भ्रष्टाचारलाई अरू प्रोत्साहन दिन्छ।
सिधा त्यही हो।
त्यो चाहिँ नि सर्वथा गलत हो भन्ने कुरा म समितिमा मात्रै होइन, अब आवश्यकता परे बेला संसदमा नि बोलौँला। र मैले त यसलाई त कुनै हालतमा रोक्नुपर्छ है भन्ने मेरो दृष्टिकोण हो। हेरौँ अब परिस्थिति कसरी विकसित हुन्छ।
हस्, धन्यवाद महाराज।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।